नमस्ते अनि छ्यान्जालो सबैजनालाई। अनि फेरि तपाईहरुमाझ म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। आजको भिडियो चाहिँ मेरो के छ भने यो छ साथीहरु, यो के होला यो हाम्रोतिर चाहिँ अहिले पाकेछ साथीहरु बेलाउती। के बनाउँदैछ त मैले यहाँ आज बेलाउतीको, ल हेर्नुहोस् कति धेरै बेलाउती। यो फर्स्ट टाइम हो, ए के अरे फर्स्ट चोटिको यो बेलाउती चाहिँ हाम्रो। अनि यो चाहिँ अस्ति नै त्यो ठुल्ठुलो रुखमै पाक्न दिउँ भने त्यो सबै चराले खाइदिन्छ कि साथीहरू, यस्तो उस गरेर चाउ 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 गरेर सबै भित्रको सब गुदी सबै खाइदिन्छ। अनि माथिको त्यो बोक्रा मात्रै हुन्छ कि बोटमा। अनि त्यही भएर हामीले चाहिँ सरी, त्यही भएर हामीले चाहिँ अनि पहिले यस्तो हरियोमै झारेर राखेको। अनि त्यो झारेको भएर सबै यस्तो चोटहरू लागेछ क्या, यस्तो चोटहरू सबै चोटहरू लागेछ। अनि कस्तो मिठो नभए नि होला जस्तो छ है। अनि अब चाहिँ म यसलाई काटेर होममेड वाइन बनाउने साथीहरू, होममेड वाइन। सबै यस्तो के चोट लागेर हेर्नु न यहाँ, अब काट्दाखेरि कस्तो गाह्रो हुन्छ, सबै फाल्नुपर्ने हुन्छ सफा बनाएर। यस्तो चोट लागेछ कि हेर्नु न, आमामा यो त फर्स्ट टाइम हो, अझै फर्स्ट चोटिको हो। अझै कति छ कति छ बेलाउती त ऊ यहाँ यतातिर नि पाकेछ, टिप्या छैन। अनि त्यहाँ पनि पाक्न लाग्छ फेरि, सरी फेरि चिसोले छोएर स्वर च्याप्प हुन लाग्छ साथीहरू। यस्तै हो, म चाहिँ आज त्यही हो बेलाउती काट्दैछु। अनि तपाईँहरूलाई त थाहा छँदैछ नि त, हामीले चाहिँ हाम्रो बारीमा भएको फलफुलहरू चाहिँ सबै धेरै भयो भने चाहिँ होममेड वाइन बनाउँछु कि। जस्तै अब तपाईँहरूले देखिसक्नुभएको छ, पहिला किम्बुको वाइन, अनि त्यसपछि आरुको, अनि आरुपछि चाहिँ यो है साथीहरू, सरी के हो र स्वर त टप्पै भयो त। अनि त्यसपछि यसपालि चाहिँ मैले किवीको पनि हालेको थिएँ हौ, 2-3 लिटर त्यस्तै भयो थियो, खासै धेरै थिएन साथीहरू है। मेरो चाहिँ त्यही हो कि अब यत्रो फल त अब खेर जाने भयो नि त, अब त्यो खेर जाने भएर नै अनि खेर जान नदिनको लागि चाहिँ मैले यसको वाइन बनाउने हो साथीहरू है। सदुपयोग त गर्नु पर्यो बारीमा भएको फलहरूको त। अनि त्यत्तिकै खेर फाल्यो भने त पाप पनि लाग्छ होला हौ। यत्रो फलहरू खेर जान्छ, जानुभन्दा चाहिँ यसो हुन्छ नि त, नौलो कुरा परपाहुनाहरू आउँदाखेरि ओहो यस्तो छ नि भनेर जाने। सरी घाँटी बेलाउती नि फेरि यो चाहिँ हाम्रो लोकल बेलाउती होइन कि, यो चाहिँ त्यो के भन्छ यो यस्तै ठुल्ठुलो खालको बेसरी त्यो भित्र गेडा साह्रै नहुने, त्यो गुलियो हुने खालको के त्यो भित्र गुदी, ए म गुदी काटेर देखाइदिन्छु तपाईँलाई। गेडा धेरै हुँदैन कि यसमा चाहिँ, हाम्रो लोकलहरूको जस्तो गुदी गुदी हुन्छ भित्र, गुलियो हुन्छ। यो ठुलो काटेर खान्छु म। यो ठुलोको कस्तो छ त है, यस्तो हुन्छ यस्तो। खाने बेलाउती पैवा बेलाउती जुन बेले सौल्यम हा त्यो चदिबी बेलाउती जो सौल्यम होमा त्यो थेम झन् घाँटी बसिरहेको छ, यो खायो भने त च्याप्पै होला, मिठो छ।
बेलाउती नै सबैको फेभरेट हो क्या हाम्रो घरमा, फेरि सबैलाई मनपर्छ। सिजनल फ्रुटहरू चाहिँ हाम्रो फार्ममा चाहिँ कहिले पनि टुट्दैन क्या, एउटा न एउटा केही न केही त भइरहेको छ। के भयो हौ? अहिले सिजन भनेको बेलाउती, ठ्याक्कै बेलाउती पछि अब त्यो युरोपियन लहरे आँप पाक्छ ठ्याक्कै, त्यो सकिएपछि ठ्याक्कै के आउँछ, त्यो सकिएपछि किम्बु आउँछ, किम्बु सकिएपछि एसियन त्यो सानो सानो खालको लहरे आँप पाक्छ, अनि त्यसपछि फेरि के पाक्छ, आरू हुन्छ, आरूपछि सुन्तलाहरू हुन्छ, ड्रागन फ्रुटहरू हुन्छ। कहिले पनि टुट्दैन, टुट्न चाहिँ खगनै आउँदैन फेरि, च्याप्प बसिगयो। यस्तै साथीहरू भित्रको उयो छ सबै। यसको वाइन कस्तो निस्किन्छ म तपाईँहरूलाई पछि त्यो पनि देखाउने छु, फेरि देखाउँछु। काटेर भ्यायो साथीहरू हामीले चाहिँ काटेर अब यहाँ ओहो गिरौँला, यहाँ प्लास्टिकमा हालिरहेछ। अब उता जाने हो कि हाल्नलाई चाहिँ। मेरो चाहिँ छुट्टै कोठाहरू छ कि यस्तो बनाउनेहरूको चाहिँ। यहाँ त उस पनि परेछ। यताको चाहिँ बेसार हो होइन, बेसार अर्डरको होला सायद, बनाएर राख्नुभएको। अनि चिनी पनि यहीँ जोहेर जाँदैछु कि मैले चाहिँ, किनभने चिनी चाहिँ प्रिजर्भेटिभको लागि भने नि हाल्नै पर्ने हुन्छ कि, अलिकति भने नि गुलियो त यही गुलियो हुन्छ नि त, खासै धेरै हाल्नु पर्दैन, तर प्रिजर्भेटिभको लागि भने पनि चिनी चाहिँ राख्नै पर्ने हुन्छ है साथीहरू। वाइनमा चाहिँ अरू उसहरू बनाउनु के अरे युज गर्दैन नि त अरू केमिकलहरू प्रिजर्भेटिभको लागि, त्यही भएर हाम्रो चाहिँ चिनी हो सबै, चिनी चाहिँ राख्छु।
1।
साथीहरू दिन त यस्तो पो हुनुपर्छ त है, हेर्नु त यस्तो खतरा देखेछ आज दिन बेसरी खुलेछ के, यस्तो खोलेछ। अनि के अरे के भन्छ अरे,
कसले पो सुन्छ र,
अहिले बिहान चाहिँ खुल्छ, बेलुका चाहिँ फेरि के भन्छ फेरि त्यो कुहिरोले ढाकी जान्छ कि हिमालहरू, त्यहाँ फेरि यस्तो निस्किन लाग्यो नि त। यस्तो छ दिन आज खतरा। आज यहाँ पछाडि अलिअलि देखेछ होला त्यहाँ उसमा।
आँखाले बोला मायालु मनैले बोले
यता फेरि बुढोलाई फेरि टिकटक चलिरहेछ के, यस्तो गरेर चलिरहेछ टिकटक। फेरि म चाहिँ यहाँ यस्तो गरेर बनाउँदैछु यहाँ।
कसले पो सुन्छ र।
टिकटक चढेछ, यस्तो छ। अब त फुलहरू सबै भइसक्यो। ल साथीहरू यहाँ फेरि किन गुनगुन गुनगुन गरेछ, भर्खरै भात खाएर अनि यस्तो भाँडा माझेको बुन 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 गरेछ। किन भनेको त यहाँ के अरे छोरीलाई खुलाउनु परेर रहेछ क्या, ऊ छोरीलाई खुलाउनु परेर मुनमुन गरेको।
म आमा भन्नेले न छोरीले खायो खाएन, हग्यो मुत्यो मुतेन, सुत्यो सुते सुतेन, मतलब छैन। बाउ
छोरीलाई त यस्तो फेसिलिटी दिन्छ क्या बाउले, मसँग त आफैले खान्छ कम कम गरेर। ऊ ए आस्था आज गेममा के खेलेको रे स्कुलमा? हँ यस्तै हो ऊ ख्याच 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 ख्याचै हो जतिखेर नि। ऊ बाउले अनि यस्तो फेसिलिटी खतरा दिनुहुन्छ अनि कहाँ मान्छ हौ मसँग। आज त्यो पनि आमा यहाँ साग बनाउनु परेर जहिले बजेले हो खुलाउने, आज एक दिन हो आफूले। ऊ यहाँ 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 गरेछ गरेछ मलाई छ।
खाले के छ
आस्था आज के भयो अरे सानो, के भयो सानो भनिदेऊ त ल।
फर्स्ट भएको भन्दा मम्मीको भ्लग हो क्या, भ्लग हेलो गाइज भनेको हो क्या मम्मीले, तिमीले नै हेलो गाइज भन्दै।
देखाउँछन् फेरि। ओ यसले त कहाँ लगाइ जान्छ ए गर्छ। आज त यहाँ मैले फेरि यस्तो छ हाम्रो यहाँ। ओ यिनीहरू पनि यहाँ मक्ख परेर बसिरहेछ त।
धनियाँ त अझै यति भन्दा नि अलि धेरै लिएर आउनु सीता दिदी है। यस्तो छ यहाँ। ए फानीले त बनाइसक्नु भएको रहेछ साग त। यिनीहरू पनि बा के छ सीता दिदी, ठिक छ? धेरै पछि सीता दिदीलाई देख्न पाइयो आज। ए देख्नुहुन्छ तपाईँहरूले, देख्न पाइयो पो भनिरहेको। यता चाहिँ फेरि नयाँ हुन्, नयाँ नयाँ। ल सीता दिदी एउटा गीत गाइदिनु त फेरि, गाउनु न हौ।
बोममा जान्दिनँ।
अच्छा फेरि हाँस्यो, यस्तै हो हाँस्नुहुन्छ। हाम्रो साग कस्तो राम्रो भएर रहेछ उताको सागहरू त। यता यस्तो छ हौ, फानेले बनाउनु भएको यहाँ यस्तै छ। खाना खानु भनेको पुरा भ्याउनु भयो रहेछ। अब मुठो बाँधेर स्याट्ट पारेर मात्रै खाने हो बिमोल त फाने हो के तर।
चुर्पै खुज लुडेको न बोके
यो क्वाइ बरन्डर त्यहाँतिर चल्फ्योरी
यो
यस्तो छ। छिटो खाओ, रोटी खान सकेन क्या हो? ए जिन्दगी, रोटी नै खान नसके यिनीहरूले त। यस्तो मिठो रोटी।
हामी दुइटै आउँदा त खाँदै नबनाए नि हुन्छ क्या।
हा
हामी दुइटै आउँदा त खाँदै नबनाए नि हुन्छ क्या।
किन?
यति तरकारी दियो चिया दियो भइहाल्यो।
ए भोलिदेखि बनाउँदैन है, मलाई सजिलो हुने भयो भोलिदेखि।
एउटा बिस्कुट दियो भइहाल्यो।
ल फुलमायाले नआऊ भन है।
भोलि त भोलि आउँछ।
फुलमायालाई तिमीलाई नआऊ भनेछ, त्यहाँ खाजा बनाउनु पर्छ भनेर भन्न।
यो भिन्दै गर्ने कि मिसाउने?
हा
मिसाउने कि यो नि अलिअलि मिसाएर गर्ने कि
बिन्दै बिन्दै ल त छुट्टै लमिन, आयो छुट्टै लमिन।
केही भएर म त त्यो नभनेको झन्।
अँ भोलिदेखि टुलमायालाई माथि भाउजूले त नआऊ भनेछ, खाजा बनाउनु पर्दैन भनेर भन है।
दिदीले होला
ए सुन,
भोलि लिएर आइजान्छ, भोलि लिएर आइजानु
हा फुलमायालाई ए तेरि बर्बाद भयो नि त। फुलमाया आयो भने मात्रै होला नि गाली गर्न पाउने कि तपाईँहरूलाई नि गाली हान्छ र?
मैले त खाँदा धेरै खानु बिहान क्या
अच्छा के कचा कचा गरेछ?
सीता त थुरथुरै, सीता त म त्यसो भन्छ, सीता त मेरो अगाडि पऱ्यो भने थुरथुरै हुन्छ,
यस्तै हो।
म त अगाडि बढ्दै बढ्दिनँ।
हक्कानी हुन्छ क्या आन्टी धेरै।
हाक्कानिन्छ।
थुरथुरै हुन्छ।
किन हाक्कानी नै रहेछ कुनी दिदी देखेर त्यसरी?
अँ धनी हक्कानी हुन्छ कि एकदमै।
केही न केही झन् केही गर्न पनि सक्दैन हौ। साउनी देखेर डर लाग्छ रे साथीहरू, यहाँ गाह्रो छ। साउनी देखा पर्ने बित्तिकै थर काम्छ रे, छोरा पनि काम्छ आमा देखेर है, काम्दैन र। ऊ यस्तो पनि हो कि साथीहरू, स्याट्टा अब भात खुलाइदिएपछि त गर्न त पर्यो यतिको त।
तिनीहरूले
भयो ल सबै धेरै धेरै रहेछ, नजाने रहेछ क्या।
त्यसलाई कहीँ चाहियो चाहिँ आलु र तर दुध मिसाएर खुवाइदिएको टन्नै चाय यार चाहिँ यार ए आमा यिनीहरूले
हो र चैगो तिनी पनि बैदी बेले प्लाइ प्ला भन्दा। ए नानी प्लाइ वा क्यों कुइ चाहिँ आछ
चाइ भन न, चाइ भन न गुरुङ भाषामा। गुरुङ भाषा बुझ्नुपर्छ क्या, अब तिमी गुरुङ हो नि त नि।
बुझ्छ हौ गुरुङ भाषा त बोल्छ बोल्न त।
स्वाट्ट गर्दै।
साथीहरू हाम्रो बेलौतीको बोट देखाइदिन्छु म तपाईँहरूलाई। बेलौती वाह माथि माथि म चढ्नुपर्छ क्या हो। ओहो हो हो, त्यहाँ चाहिँ अस्ति हिजो बिहान नि फुपूहरूले टिपेर एक आधा बोरा जति टिपेर राख्नुभएको छ है। म बोटमा चढ्छु है एकचोटि। यस्तो यस्तो गर्छ। कति धेरै त टिपिसकेँ, हिजो पनि टिपेको। आज बोटमा चढेर टिप्न सक्ने जति टिपेर राखिदिनु पर्यो। आमा साथीहरू यहाँ त पाकेछ नि त, यहाँ कति हो नि त आमा नदेखेर यस्तो भएर रहेछ। म त रुखमा चढेको त। वाह यहाँ पनि यस्तो यस्तो रहेछ हौ, त्यहाँ पनि पाकेछ, यसरी पाकेछ हौ। ए म त यस्तोमा पो छु त हौ, यसरी पो बसिरहेको छु हौ म त बेलौती टिप्नलाई।
पाकेछ, राम्रो राम्रो भएछ बेलाउती त। बेलाउतीको बोटमा चढेर आया त्यो उस भ्याइसक्यो नि त। अनि अब चाहिँ यति चाहिँ टिपिराख्नु पऱ्यो कि। ए करुणा, हो त्यही एउटा प्लास्टिक देऊ न मलाई। यत्तिकै चढेको झारिदिउँ कि भुइँमा भनेको, फेरि चोट लाग्ने होला नि त भनेर फेरि ओ यहाँ उभिनु पर्यो, जान्छ कि भन्ने डर के फेरि उभिएर नि यस्तोरी बसिरहेछ म त यहाँ। आहा, म त यहाँ छु, यहाँ जरामा हो म। ल साथीहरू, म चाहिँ रुखबाट झरेको आज अहिले है। अनि हाम्रो चाहिँ बेलौती सबै चराले यसरी खाइदिन्छ के, यसरी खोक्रो बनाएर खाइदिन्छ के। रुखमा पाक्न दियो भने भन्दा नि अब त्यो त धेरै हुन्छ, अब सबै टिपेर साध्य त हुँदैन है। कति धेरै यसरी फुल यसरी खान्छ कि, यस्तो खोक्रो खोक्रो बनाउँछ कि, यस्तो बनाइदिन्छ सबै। जुन जुन पाक्न लाग्छ त्यो त्यो त्यस्तो गरिदिन्छ कि साथीहरू। त्यही भएर हामीले चाहिँ अलिअलि त्यो अलिअलि उस हुँदाखेरि नै टिपेर राखिदिन्छ। अनि घरै पकाएर के हो र तिमीलाई, अनि घरमै पकाएर अनि यसलाई युज गर्छौँ हामी चाहिँ। यो भैँसी गर्न लाएको त झन् के को भेट्टाउँदैन, नभेटाएको त। ओ त्यो माथि माथि छ बेलौतीको बोट हाम्रो फेरि कति धेरै छ के, यता पनि छ, यहाँ पनि 1 2 3 4वटा छ यो लाइनमै। ऊ त घर पछाडि झन् कति छ कति। दुइटो पनि, ओए दुइटो पनि टिपिदिनु पर्यो। इस्कुस भ्याउँदै भ्याउँदैन साथीहरू, इस्कुस त विचार खसेर यस्तो भएको। ए यता पनि थियो, कस्तो छ यहाँ चाहिँ सबै लहरे आँपले। अब त लहरे आँप पनि फल्न सुरु भयो। ए यता नि फलेछ, यहाँ त सबै लहरे आँपले उस गरेछ। त हेर्न आएको यता नि म बेलौती के छ भनेर। यता पनि ओठ फुटेर जाडो महिनाले यति पो टिप्यो मैले त दुई प्लास्टिक। रात पऱ्यो साथीहरू, रात पऱ्यो। यहाँ यस्तो छ क्या फेरि बेलुका भएपछि त सबै बादलले ढाक्छ के, अलिअलि देखा रहेछ। यस्तो छ बेलुकाको भ्यू। ल साथीहरू, अब हाम्रोतिर चाहिँ बिहान बेलुका चाहिँ जाडो एकदमै बढिसकेछ, चिसो चिसो बढिसकेछ क्या। अनि दिउँसो चाहिँ घाम लाग्छ, गर्मी गर्मी नै हुन्छ है। ल ल साथीहरू, अब त्यही हो, हामी चाहिँ यहाँ अब च्याउको फाँडो बनाउनु लागेको तरकारी चाहिँ।
ल ल ल ल ल आइज ल ल।
अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। अनि त्यही हो, तपाईँहरूले यसरी नै सधैँ माया गरिराख्नु होला मेरो भिडियोलाई। के अरे
त्यो नि छिटो बनाउनु।
ल भन्नु नि त, तपाईँले के भन्न लागेको?
के भने
सधैँ यसरी नै साथ सपोर्ट गरिराख्नु होला भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, good night.
20।